भएपछि चाहिँ के के खान हुन्न भनेर चाहिँ प्राय साथीहरूले सोधिराख्नु भएको थियो होइन। किडनी फेल भएपछि चाहिँ फर्स्टमा खान नहुने कुरा चाहिँ पानी हो। पानी चाहिँ यो बिरामीको लागि चाहिँ दुश्मनै हो होइन। पानी खायो भने चाहिँ धेरै गाह्रो हुने, मुख सुन्निने इत्यादि धेरै प्रब्लमहरू देखिने हुन्छ होइन। अनि त्यसपछि आएर चाहिँ पोटासियम धेरै भएको खानेकुराहरू जस्तै सुन्तला, केरा होइन, आँप होइन, गोलभेडाहरू भयो, केचपहरू भयो होइन, अनि साग भयो, यी खानेकुरा खानुहुन्न। यी चाहिँ खाने बित्तिकै तुरुन्तै जिउले रियाक्सन गर्छ, तुरुन्तै गाह्रो हुन्छ, हार्टबिट पनि बढेर चाहिँ एकदमै गाह्रो हुन्छ होइन। अनि त्यसपछि ल्याएर चाहिँ फोस्फोरस हाई भएको खानेकुराहरू जस्तै माछाहरू होइन, पिनट बटर होइन, अब त्यो बदामहरू भयो, अनि डेरी प्रडक्टहरू होइन, यसले चाहिँ फोस्फोरस बढाउँछ जुन चाहिँ डायलिसिसले पनि छान्न सक्दैन होइन। यो खाँदा पनि त्यो बिरामीलाई चाहिँ अलिक असरै गर्छ। अनि प्राय अरू पनि धेरै खानेकुराहरू छन् होइन। फुल डिटेल्स चाहिँ मैले युट्युबमा राखेको छु, युट्युबको लिङ्क चाहिँ मेरो बायोमा छ, हेरिदिनु होला है।